हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी मोडल सेट 3 को ग्रुप डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ र ग्रुप डी मा टोटल 4वटा क्वेसनहरू हुन्छ अनि एउटा क्वेसन के 4 मार्कको हुन्छ। त टोटल कति मार्क भइहाल्छ? टोटल हुन्छ 16 मार्कको क्वेसन, ठिक छ। त ग्रुप डी को फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि 100 र 2 को बीचमा n वटा समानान्तर मध्यमाहरू छन्। यदि n-2 मध्यमा र n-6 मध्यमाको अनुपात 1:2 भए n को मान यसमा हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। भन्नुको अर्थ 100 र 2 को बीचमा n वटा मध्यमा दिएछ, हैन? त्यो n वटा मध्यमा कति छ? 10 छ कि 20 छ कि 30 छ कि 40 छ कि 50 छ, त्यो हामीहरूलाई के फाइन्ड आउट गर्नु छ, ठिक छ। त यसमा पहिला के हेर्नुपर्छ हामीहरूलाई कि क्वेसनमा के के दिएको छ त्यो पहिला हामीहरू लेख्छौँ, ठिक छ। गिभनमा के के दिएछ, ठिक छ। त के लेख्ने? समाधान। अनि यहाँ, ठिक छ, दिएको के छ यसमा? दिएको के छ यसमा कि पहिलो पद, त यो 100 के भइहाल्छ मेरो, यो 100 हुन्छ के पहिलो पद, अनि यो 2 के भइहाल्छ मेरो अन्तिम पद हुन्छ। किन यो पहिलो पद भयो अनि यो 2 किन अन्तिम पद भयो, ठिक छ। यहाँ के भनेको छ 100 र यो 2 को बीचमा n वटा मध्यमा दिएछ के n वटा समानान्तरीय मध्यमा दिएको छ, ठिक छ। कतिवटा छ? n वटा समानान्तर मध्यमा दिएछ। त्यो फर्स्टमा छ भने यो के भयो हामीहरूको लागि पहिलो पद, अनि यो लास्टमा छ भने यो हामीहरूको लागि के भयो अन्तिम पद भयो, ठिक छ। अनि यो n के छ यसमा समानान्तरीय मध्यमा छ, ठिक छ। त त्यही छ, यो 100 के भइहाल्छ मेरो पहिलो पद अनि 2 के भइहाल्छ यसमा अन्तिम पद, ठिक छ। त पहिलो पदलाई केले डिनोट गर्छौँ? ए ले डिनोट गर्छौँ, हैन त। ए is equal to के भइहाल्छ 100, अनि अन्तिम पदलाई केले डिनोट गर्छु? बी ले डिनोट गर्छु। त बी is equal to कति छ यसमा 2 छ, ठिक छ। समानान्तर मध्यमा कति दिएछ यसमा? n दिएछ, त त्यहीँ लेख्ने, हैन। समानान्तरीय मध्यमा संख्या कति छ यसमा? n दिएको छ, ठिक छ। यो त भयो। अब हामीहरूलाई यहाँबाट के निकाल्नु पर्छ? डी निकाल्नु पर्छ। के डी? डी भन्ने बित्तिकै के बुझ्छौँ हामी? समान अन्तर। के समान अन्तर, ठिक छ। त समान अन्तर, समान अन्तरलाई डी ले डिनोट गर्छ, ठिक छ। त यसको फर्मुला छ एउटा, त्यो फर्मुला तपाईहरुलाई सायद थाहा होला, ठिक छ। त्यो फर्मुला के छ यसमा कि बी माइनस ए अनि डिभाइड बाई एन प्लस 1 भइहाल्छ। अनि यो एन दिएछ नि, यो एन के भइहाल्छ मेरो समानान्तरीय मध्यमा छ, ठिक छ। यो एन के छ समानान्तरीय मध्यमा, अनि यही एन को मान हामीहरूलाई के फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यसमा मान पुट गर्ने, बी कति दिएछ? 2 दिएछ, त 2 अनि माइनस ए कति दिएछ 100 अनि divide by n plus 1 is equal to minus 98 अनि डिभाइड बाई एन प्लस 1 आयो, ठिक छ। त डी को मान कति आयो? यो डी छ, ठिक छ, यो डी। त डी को मान कति आयो? Minus 98 divide by n plus 1 आयो। यो मेरो के डी को मान यति आयो, ठिक छ। अब यहाँबाट त्यसपछि क्वेसनमा के दिएको छ कि n minus 2 मध्यमा र n minus 6 मध्यमाको अनुपात के छ कि 1:2 दिएको छ, ठिक छ। त्यसमा लेख्ने अब n minus 2 मध्यमा र n minus 6 मध्यमा को अनुपात कति छ यसमा कि 1:2 दिएको छ, ठिक छ। त्यो मध्यमा छ। त एउटा कुरा म भन्न चाहन्छु तपाईहरुलाई, ठिक छ। यो मध्यमा छ भने त समानान्तरीय मध्यमालाई केले डिनोट गर्छ? एमले डिनोट गर्छ। त्यस्तै गुणोत्तर मध्यमालाई जीले डिनोट गर्ने गर्छ र समानान्तरीय मध्यमालाई एमले डिनोट गर्ने गर्छ, ठिक छ। त पहिलो यदि यहाँबाट सोधिदिन्छ कसैले तपाईहरुसित कि पहिलो मध्यमा के हो, पहिलो मध्यमाको फर्मुला के हो, त पहिलो मध्यमा त भइहाल्छ m1, m1 को फर्मुला के भइहाल्छ ए प्लस डी हुन्छ।
त्यसपछि दोस्रो मध्यमा M2, त M2 equal to के हुन्छ कि a plus 2d भइहाल्छ। M3 को के हुन्छ यसमा कि a plus 3d भइहाल्छ। M4 को के हुन्छ यसमा कि a plus 4d भइहाल्छ हैन। त्यस्तै डर गरेर मैले सोधेँ कि MN को फर्मुला के हुन्छ त a plus के हुन्छ ND भइहाल्छ, ठिक छ। A plus के ND हुन्छ। त जस्तैको लागि यहाँ के दिएछ n दिएछ, त्यहाँ पनि त n आयो के यहाँ 4 छ, यहाँ पनि 4 आयो, यहाँ 3 छ, यहाँ पनि 3 2 2 आयो, ठिक छ। त यहाँ के दिएको छ n minus 2, त यहाँ के हुनु पर्यो अब n minus 2, अनि यहाँ पनि के n minus 2 हुन्छ, ठिक छ। त्यसको के मध्यमा छ भने यसलाई हामी के लेख्न सक्छौँ कि m n minus 2 अनि divide by m n minus 6। अब यसको अनुपात दिएछ के 1/2 दिएको छ, ठिक छ। अब यो n minus 2 भयो m n minus 2, अनि यो के छ m n a plus n d छ। त यहाँ यदि मैले m को सट्टामा n minus 2 put गरिदिएँ भने त यहाँ पनि त हामीहरूलाई n minus 2 into d put गर्नुपर्छ हैन। अब हामीहरूलाई यसको सट्टामा यो लेख्नुपर्छ, ठिक छ। त यो लेखिदिने, यहाँ के भइहाल्छ कि a plus n minus 2 d अनि divide by a plus n minus 6 d is equal टुमा 1/2 त छँदैछ, ठिक छ। और लेख्ने, अब यहाँबाट के गर्नुपर्छ हामीलाई क्रस मल्टिप्लाई गर्ने, के क्रस मल्टिप्लाई गर्ने, यो 2 ले यो सबैमा अनि त्यसपछि यो 1 ले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त पहिला के तपाईहरु यति नोट गरिलिनु, ठिक छ। अब यो 2 ले यसमा अनि यो 1 ले यसमा मल्टिप्लाई गर्ने, त 2 टाइम्स के भइहाल्छ a plus ND अनि minus 2d is equal to a plus ND अनि माइनस 6d भयो। 2 ले यो सबैमा मल्टिप्लाई त 2a अनि प्लस 2nd अनि माइनस 4d is equal टुमा a plus ND E अनि माइनस 6d भइहाल्छ, ठिक छ। ए लाई एक ठाउँमा, ND ND लाई एक ठाउँमा अनि डी लाई एक ठाउँमा गर्ने, ठिक छ। और त 2a अनि माइनस a भइहाल्छ, 2 ND अनि माइनस ND minus 4d अनि प्लस 6d is equal टुमा 0 भयो, ठिक छ। और योबाट यो घटाउने कति आउँछ a आउँछ, योबाट यो अब घटाउने कति हुन्छ कि प्लस ND मात्र आउँछ, योबाट यो घटाउने कति आउँछ यसमा कि प्लस 2d मात्र हुन्छ अनि is equal टुमा 0 भयो, ठिक छ। यति त भयो। अब हामीहरूलाई के d को मान पुट गर्नुपर्छ, त d को मान कति थियो, d को मान d is equal to minus 98 अनि डिभाइड बाई n plus 1 थियो। त d को सट्टामा अब यो के पुट गर्ने, ठिक छ। त्यहाँबाट एउटा कुरा, यहाँबाट d common लिइहाल्ने, त a plus n minus sorry n plus 2 भइहाल्छ, n plus 2 into d is equal टुमा 0 भयो। और a plus n plus 2 अनि d को मान कति छ माइनस 98 अनि divide by n plus 1 is equal टुमा 0 त छ यहाँ। अब यहाँबाट के गर्ने कि यो n plus 1 ले यो a मा मल्टिप्लाई गर्ने, यो n plus 1 ले यो a मा मल्टिप्लाई गर्ने, ठिक छ। अनि त्यसपछि यो सबैले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ a times n plus 1 अनि प्लस फेरि कति हुन्छ कि n plus 2 into minus 98 is equal टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के a को मान पुट गर्ने, किनभने यहाँ त a दिएछ, त a को मान कति छ यसमा 100 दिएछ, ठिक छ। यो के भयो मेरो a अनि यो b भइहाल्छ, त a को मान कति दिएछ 100, त a को सट्टामा अब 100 पुट गर्ने, त 100 n plus 1 plus n plus 2 छ इन्टु माइनस 98 अनि is equal टुमा 0 छ, ठिक छ। 100 ले यतिमा, त्यसपछि माइनस 98 ले यतिमा मल्टिप्लाई गर्ने, ठिक छ। त 100 n अनि प्लस फेरि 100 प्लस फेरि अब माइनस 98 ले यसमा मल्टिप्लाई गर्ने, त माइनस 98 n अनि माइनस फेरि कति भइहाल्छ 196 भयो, ठिक छ। अब यो प्लसले यो सबैमा मल्टिप्लाई गर्ने, is equal टुमा 0 त छँदैछ, त 100 n अनि प्लस 100 अनि माइनस 98 n अनि माइनस 196 is equal टुमा 0। अब यो 100 n बाट माइनस 98 घटाउने, ठिक छ। त 100 n अनि माइनस 98 एन। अब यो 100 योबाट घटाउने त माइनस कति भइहाल्छ 96 is equal टुमा 0 भयो। त्यसपछि योबाट यो घटाउँछ त कति आउँछ 2n is equal टुमा 96 आयो। N is equal to कति भइहाल्छ 96 डिभाइड बाई 2 is equal टुमा 48। त n is equal to कति आयो 48 आयो, ठिक छ। अनि यो सबै साइडमा के और लेख्दै जानु है, और लेख्दै और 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 अनि यहाँ देयरफोर। त n को मान कति आयो 48, भन्नुको अर्थ 48 आयो, ठिक छ। त समानान्तरीय मध्यमा कति भयो यसको 48 वटा भयो। भन्नुको अर्थ 100 र 2 को बीचमा, 100 र 2 को बीचमा 48 वटा समानान्तरीय मध्यमाहरू छ, ठिक छ। त्यहाँ लेखिदिने समानान्तरीय मध्यमा, समानान्तरीय मध्यमा संख्या इक्वल टु 48 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, क्वेसन नम्बर 31 मा के दिएको छ यसमा कि यदि बिन्दु 4, 5 भएर जाने एउटा वृत्तको दुईवटा व्यासका समीकरणहरू क्रमशः यति र यति भयो, सो वृत्तको समीकरण पत्ता लगाउनु, ठिक छ। यसमा के भनेको छ कि वृत्तको समीकरण हामीहरूलाई के फाइन्ड आउट गर्नु छ, जसमा के के दिएको छ, वृत्तमा एउटा बिन्दु दिएको छ अनि वृत्तको के व्यासको दुईवटा समीकरण दिएको छ, ठिक छ। दुईवटा व्यासको समीकरण दिएको छ, ठिक छ, दिएको छ। अब हामीहरूलाई यसमा के वृत्तको समीकरण फाइन्ड आउट गर्नु छ। त वृत्तको समीकरण निकाल्नको लागि अलवेज दुईवटा कुरा चाहियो, ठिक छ, त्यो अनिवार्य छ। वृत्तको समीकरण निकाल्नको लागि दुईवटा थोक अनिवार्य चाहिन्छ, ठिक छ। के के छ त्यो, पहिला त्यो वृत्तको केन्द्र थाहा हुनु पर्यो, केन्द्र बिन्दु, ठिक छ, जसलाई हामी एच कमा के ले डिनोट गर्छौँ त्यो। त्यसपछि के त्यो वृत्तको रेडियस थाहा हुनु पर्यो, रेडियस भन्नुको अर्थ अर्धव्यास त्यो वृत्तको हामीहरूलाई थाहा हुनु पर्यो, तब हामीहरू के वृत्तको समीकरण निकाल्न सक्छौँ इजिली तरिकाबाट, ठिक छ। यहाँबाट हामीहरू के निकाल्छौँ त्यही दुईवटा, पहिला त केन्द्र निकाल्छौँ, त्यसपछि अर्धव्यास निकालिसकेपछि तब हामीहरू के वृत्तको समीकरण फाइन्ड आउट गर्छौँ, ठिक छ। त्यसको लागि म के यसमा वृत्त कोरेर राम्रोसित बुझाउँछु, ठिक छ। त यो मानौ एउटा वृत्त छ हैन, यो सर्कल छ अनि यहाँ केन्द्रबिन्दु छ, ठिक छ। यो केन्द्रबिन्दु मैले के एच कमा के लेट गरेँ, ठिक छ। अब यसमा के भनेको छ व्यासका समीकरणहरू कतिवटा छ, दुईवटा व्यास। त सपोज that यो एउटा व्यास भयो हैन, अनि अर्को व्यास यो भयो, ठिक छ। यो व्यासलाई मैले एबी नाम दिएँ अनि यो व्यासलाई मैले सिडी नाम दिएँ, ठिक छ। अनि यो व्यासको समीकरण कति छ, यो व्यासको समीकरण x plus y is equal टुमा 3 छ भने यो व्यासको इक्वेसन कति छ कि 2x अनि माइनस y is equal टुमा 9 दिएको छ, ठिक छ। दुवै व्यासको समीकरण मैले लेखिदिएँ। एउटा कुरा यसमा नोट गर्नु पर्ला के छ कि यो दुवै व्यास केन्द्रबिन्दु भएर गएको छ, छ कि छैन? दुवै व्यास के छ कि यो केन्द्रबिन्दु भएर पास भएको छ। भन्नुको अर्थ यो पोइन्ट यो इक्वेसनमा पनि लाई हुन्छ, यो पोइन्ट यो इक्वेसनमा पनि लाई हुन्छ। भन्नुको अर्थ यो एच कमा के दुवै इक्वेसनमा लाई हुन्छ, ठिक छ। त पहिला यसबाट हामी के लेख्छौँ कि के के गिभन दिएको छ त्यो लेख्छौँ, ठिक छ। त समाधान अनि यहाँ दिएको के छ वृत्तको व्यासका समीकरणहरू दिएको वृत्तको व्यासका समीकरणहरू कति कति छ कि x plus y is equal टुमा 3, मैले यसलाई इक्वेसन 1 लेट गरेँ। त्यस्तै के छ कि 2x अनि प्लस सरी माइनस छ, 2x minus y is equal टुमा 9 equation मैले 2 माने, ठिक छ। यो मेरो इक्वेसन 1 र इक्वेसन 2 छ, ठिक छ। यहाँ एउटा बिन्दु पनि दिएछ 4, 5, ठिक छ। यो वृत्तको कुनै ठाउँमा यो बिन्दु लाई हुन्छ, ठिक छ। सपोज that मैले माने यहाँ त्यो बिन्दु आयो, ठिक छ। अनि यो बिन्दुको नाम मैले के पी राखेँ, ठिक छ। अनि यो केन्द्र छ त्यसको नाम मैले के ओ राखेँ, हैन। अब यहाँसम्म यसलाई एड गरिदिन्छु, एड गरिदिएँ, ठिक छ। अनि यो ओपी के भइहाल्छ यो सर्कलमा, ओपी के हुन्छ यो सर्कलमा अर्धव्यास भइहाल्छ, के हुन्छ अर्ध व्यास भइहाल्छ, ठिक छ, किनभने यो रेडियसको काम गर्छ ओपीले, ठिक छ। त पी को बिन्दु कति छ? 4, 5, ठिक छ, 4, 5 छ पी को बिन्दु, ठिक छ। त यहाँ लेखिदिने कि वृत्तमा पर्ने कुनै बिन्दु पी 4, 5 छ, ठिक छ। वृत्तमा पर्ने बिन्दु पी 4, 5 छ, ठिक छ। यति त भयो। अब हामीहरूलाई के मान्नुपर्छ कि मानौ कि वृत्तको केन्द्र h, k हो, हैन। मानौ वृत्तको केन्द्र h, k हो, ठिक छ। यो मैले माने, ठिक छ। यहाँ त यो इक्वेसनमा त वृत्त दिएको छैन, यहाँ त यो प्रब्लममा वृत्त दिएको छैन, हामीहरू त यहाँ त कोडियो वृत्त, ठिक छ। अनि यो h, k त मान्नुपर्छ, त्यसैले मैले यहाँ माने, ठिक छ, कि मानव वृत्तको केन्द्र h, k हो, ठिक छ। अब यसमा एउटा कुरा कि यो एबी लाइनको समीकरण त्यस्तै सिडी लाइनको समीकरण के हुन्छ कि यो h, k भएर पास भइरहेछ, ठिक छ। त समीकरण 1 र समीकरण 2 केन्द्र भएर पास भएकोले त्यसमा के हुन्छ कि यो h, k यो x र y को सट्टामा लाई भइहाल्छ, ठिक छ। त्यसमा के लेख्ने कि समी 1 र समी 2 वृत्तको केन्द्र बिन्दु h, k भएर जाने भएकोले के भइहाल्छ यसमा कि अब यो h, k समी 1 र समीकरण 2 भएर जान्छ। भन्नुको अर्थ यो h, k यसको x र यो k यसको y को सट्टामा लाई भइहाल्छ। त के लेख्ने यसमा कति भइहाल्छ? h अनि प्लस k is equal टुमा 3, equation यो मेरो थर्ड भयो, ठिक छ। त्यस्तै यसमा पनि 2h अनि माइनस k is equal टुमा 9, equation मेरो के यो 4 भयो, ठिक छ। त्यो इक्वेसन थर्ड र इक्वेसन 4 लाई अब सोल्भ गर्ने, ठिक छ। त्यहाँ के लेख्ने कि समी थर्ड र समी 4 लाई जोड्दा, ठिक छ, यो दुवैलाई मैले जोड्छु, ठिक छ। त h अनि प्लस k is equal टुमा 3 त भयो, त्यसपछि 2h अनि माइनस k is equal टुमा 9, यहाँ प्लसको साइन छ हैन, यो दुवै क्यान्सल भइहाल्छ, यो दुवै एड हुँदाखेरि कति आउँछ? 3h भयो is equal टुमा यो दुवै एड हुँदाखेरि कति आउँछ? 12 आउँछ। h को मान निकाल्नु छ, 3 1 जा 3, 3 4 जा 12, त h is equal to कति आयो? H is equal to आयो के 4। त h को मान कति आयो? 4 आयो, ठिक छ। अब हामीहरूलाई यहाँबाट के को मान निकाल्नु छ, त के को मान निकाल्नुको लागि के गर्नुपर्छ कि यो h को मान लिएर हामीहरूलाई यो समीकरण अथवा यो समीकरणमा त्यो मान पुट गर्नुपर्छ, तब हामीहरूलाई के को मान फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। त्यहाँबाट के लेख्ने कि h को मान समीकरण 3 मा हाल्दा, ठिक छ, अथवा राख्दा अथवा प्रतिस्थापन गर्दा, यो तीनवटै मध्ये कुनै लेख्न सक्छौ तपाईहरू। h को मान समीकरण 1 मा हाल्दा अथवा राख्दा अथवा प्रतिस्थापन गर्दा, यो तीनवटै मध्ये कुनै लेख्न सक्छौ, ठिक छ। त यहाँ म के लेखौँ कि h को मान समी 3 मा राख्दा, ठिक छ, यो मैले लेखेँ हैन, यो राख्दाको सट्टामा प्रतिस्थापन गर्दा यो पनि लेख्न सक्छौ तपाईहरू, ठिक छ। त कति छ इक्वेसन थर्ड, h अनि प्लस k is equal टुमा 3 छ, h को मान 4, त 4 यहाँ पुट गरे, प्लस k is equal टुमा 3, k is equal to 3 minus 4 is equal टुमा minus 1 आयो, और देयरफोर k को मान कति आयो? माइनस 1 आयो, ठिक छ। त k को मान कति आयो? माइनस 1। त भन्नुको अर्थ केन्द्र कति आयो यसको, केन्द्र कति आयो? h, k, h, k कति आयो यसको आयो 4 अनि माइनस 1 आयो, ठिक छ। यति त आयो यसको केन्द्र, ठिक छ। त्यो सबै पहिला के तपाईहरु यति नोट गरिलिनु, ठिक छ, यति नोट गरेर राख्नु। त केन्द्र यति त आयो। अब हामीहरुलाई के निकाल्नु पर्छ, त्यसको रेडियस निकाल्नु पर्छ, भन्नुको अर्थ अर्धव्यास त यहाँ आयो, यो त आयो। अब यो पोइन्ट त दिएको छ, यो पोइन्ट लिएर अनि यो पोइन्ट लिएर के हामीहरू यो दुवै बिचको त डिस्टेन्स निकाल्न सक्छौँ। त्यो डिस्टेन्स यो सर्कलको के भइहाल्छ, रेडियस हुन्छ, ठिक छ। यो डिस्टेन्स यो सर्कलको के छ, रेडियस भइहाल्छ। त जुन डिस्टेन्स आउँछ त्यो डिस्टान्स त्यो सर्कलको के भइहाल्छ? रेडियस। त्यहाँ हामीहरूलाई दुईटा थोक भेट्यो, त्यसको केन्द्र पनि थाहा भयो अनि रेडियस पनि थाहा भयो। तब त वृत्तको समीकरण इजिली तरिकाबाट हामीहरू त्यहाँबाट त निकाल्न सक्छौँ हैन। त पहिला ती तपाईहरु नोट गरिलिनु, ठिक छ। अब यसमा हामीहरू के पायो? वृत्तको केन्द्र पायो, ठिक छ। त म यहाँ लेखिदिन्छु, त्यसपछि लेख्ने, त्यसपछि वृत्तको केन्द्र बिन्दु h, k is equal to मा 4, -1 छ, यति त छ, ठिक छ। ओपी के छ? यो सर्कलको अर्धव्यास, त्यहाँ लेख्ने। अब ओपी वृत्तको अर्धव्यास भएकोले ओपी बीचको दूरी ओपी अथवा are is equal टुमा के हुन्छ यसको फर्मुला? रुट अन्डरमा x2 minus x1 को हल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर भइहाल्छ, ठिक छ। Is equal टुमा रुट अन्डरमा अब यहाँबाट कसलाई x1 मान्ने, कसलाई x2 मान्ने, ठिक छ, कसलाई y1 मान्ने, कसलाई y2 मान्ने, त्यही म यहाँ भन्छु। यो भइहाल्छ मेरो के x2 y2, यो x1 y1 के, यो मैले के भने यो x2 y2, यो x1 यो y1 भयो, ठिक छ। यति त लेट भयो। अब x1 y1 x2 y2 को सट्टामा यसबाट मान पुट गरिदिने, ठिक छ। x2 कति छ? 4, 4 माइनस x1 कति छ यसमा? 4 छ को हल स्क्वायर प्लस y2 कति छ यसमा? -1 -1, y1 कति छ यसमा? 5, त -5 को हल स्क्वायर, ठिक छ। योबाट यो जान्छ त 0, 0 को स्क्वायर कति भइहाल्छ? 0 हुन्छ, ठिक छ। त्यहाँ 0 भयो, त्यसपछि प्लस यो दुवैमा एड गर्छौँ त -6, -6 को हल स्क्वायर गर्छौँ त कति आउँछ? 36 भइहाल्छ। Is equal टुमा कति आउँछ यसको? अब 36 is equal टुमा 6 के हुन्छ यसमा? युनिट भइहाल्छ, त 6 युनिट लेख्ने, ठिक छ। अथवा एकाइ 6 एकाइ पनि लेख्न सक्छौँ अथवा युनिट पनि लेख्न सक्छौँ, ठिक छ। त रेडियस कति आयो यसको? यो सर्कलको रेडियस कति आयो वृत्तको? कि 6 आयो, ठिक छ। त्यहाँ म लेखिदिन्छु वृत्तको अर्धव्यास r is equal to 6 एकाइ आयो, ठिक छ। अब हामीहरूलाई के निकाल्नु पर्छ? वृत्तको समीकरण, ठिक छ। त आवश्यक वृत्तको समीकरण के हुन्छ यसको? कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा r square. यो के छ? वृत्तको समीकरण निकाल्ने फर्मुला छ। अब यसमा मान पुट गर्नुपर्छ हामीहरूलाई, ठिक छ। यो x जस्ताको त्यस्तै माइनस h कति दिएछ? 4 आएछ, त्यसमा 4 पुट गर्ने प्लस y, अब यो माइनस अनि के कति छ? -1, त -1 अनि त्यसको हल स्क्वायर यहाँ पनि स्क्वायर भइहाल्छ is equal to radius कति छ? 6, 6 को स्क्वायर भयो। सल्भ गर्ने यहाँबाट त कति भइहाल्छ कि x minus 4 को हल स्क्वायर अनि प्लस फेरि y plus 1 को यो हल स्क्वायर is equal टुमा यसको स्क्वायर गर्छौँ त 36 आयो, ठिक छ। अब सल्भ गर्ने यहाँबाट कति भइहाल्छ? यसलाई a minus b को हल स्क्वायरको फर्मुलामा, यसलाई a plus b को हल स्क्वायरको फर्मुलामा अनि यो 36 जस्ताको त्यस्तै छ, ठिक छ। त कति भइहाल्छ यसको कि x स्क्वायर अनि माइनस 8x अनि प्लस 16 भयो, ठिक छ। यसलाई सल्भ गरेर त्यति आयो। त्यसपछि यसलाई सल्भ गर्ने प्लस यो कति भइहाल्छ? y square अनि प्लस 2y अनि प्लस 1 is equal टुमा 36 त भयो, यति आयो। त्यसपछि यो x स्क्वायर अनि y स्क्वायरलाई एक ठाउँमा, त्यसपछि यो x स्क्वायर y स्क्वायरलाई एक ठाउँमा, x square plus y square minus 8x अनि प्लस 2y यो दुवैलाई जोड्ने प्लस कति भइहाल्छ? 17 is equal टुमा 36 और x स्क्वायर अनि plus y square minus 8x अनि प्लस 2y is equal टुमा 36 अनि माइनस 17 और x स्क्वायर अनि प्लस y square अनि माइनस 8x अनि प्लस 2y is equal टुमा योबाट यो घटाउने त कति आउँछ? यो कति भइहाल्छ? 16बाट 7 जान्छ त कति हुन्छ? 9 अनि यो कति भइहाल्छ 2, 2बाट 1 जान्छ भने त 1 आयो। त एक्स एक्स स्क्वायर अनि प्लस वाई स्क्वायर अनि माइनस 8 एक्स अनि प्लस 2 वाई अनि माइनस 19 is equal टुमा 0। यो मेरो के वृत्तको आवश्यक समीकरण भयो। त्यस्तै हामी क्वेसन नम्बर 32 मा आयो। यसमा के दिएको छ कि सँगै दिएको चित्रमा, यसमा केही चित्र दिएको छ, बीडी र सीई त्रिभुज एबीसी का दुईवटा के मध्यमाहरू छन्, ठिक छ, यो के मध्यमाहरू हुन् र बीडी बराबर सीई छ भने एबी बराबर एसी हुन्छ भने भेक्टर विधिद्वारा हामीहरूलाई के प्रमाणित गर्नु छ, ठिक छ। त्यसमा के दिएको छ कि बीडी बराबर सीई भन्नुको अर्थ यो बीडी अनि यो सीई के छ यसमा यो दुवै बराबर दिएको छ, ठिक छ, यो दुवै के छ आपसमा बराबर दिएको छ। अब हामीहरूलाई प्रमाणित गर्नुपर्ने के छ कि यो एबी बराबरमा एसी यो हुन्छ, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। अनि यसमा एउटा कुरा अझै छ, के छ यसमा कि बीडी र सीई त्रिभुज एबीसी का के छ दुईवटा मध्यमाहरू छ। भन्नुको अर्थ यो बीडी यो एसी मा आदि मध्यमा छ भने यो साइड र यो साइड इक्वल भइहाल्छ। त्यस्तै यो सीई यसमा आदि एबी मा मध्यमा छ भने यो साइड र यो साइड के इक्वल हुन्छ, ठिक छ। त हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ एबी यो टोटल बराबरमा यो टोटल हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त यसको फिगर यति मात्र दिएछ, एबिसी यति मात्र, यो मैले के यसमा कन्स्ट्रक्सन गरेँ, ठिक छ। यो मैले ओ स्थिति भेक्टर यसमा पुट गरेँ, ठिक छ, माने, ठिक छ। अब यो ओए को स्थिति भेक्टर, ओसी को स्थिति भेक्टर र ओबी को स्थिति भेक्टर यसमा हामी मान्छौँ, ए भेक्टर, बी भेक्टर र सी भेक्टर, ठिक छ। त यो मैले कन्स्ट्रक्सन गरेर यसमा लेखेको छु, ठिक छ। त समाधान हैन, समाधान अनि यहाँ दिएको के छ यसमा दिएको बीडी र सीई त्रिभुज एबीसी का दुईवटा मध्यमाहरू हुन् हैन, जसमा बीडी बराबरमा सीई छन्, बीडी बराबरमा सीई छन् हैन, बीडी बराबर सीई छ। प्रमाणित के गर्नुपर्छ हामीहरूलाई कि एबी बराबरमा एसी हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त प्रमाणित गर्नुपर्ने के छ यसमा कि एबी बराबरमा एसी हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त्यसमा के पहिला हामीहरूलाई मान्नुपर्छ, त्यसमा के मान्नुपर्छ कि ओए को स्थिति भेक्टर, ओबी को स्थिति भेक्टर र ओसी को स्थिति भेक्टर, ठिक छ। त यहाँ लेख्ने मानौ कि ए को स्थिति vector OA vector is equal to A vector मैले माने। त्यस्तै बी को स्थिति vector OB vector is equal to B vector मैले माने। त्यसपछि सी को स्थिति vector OC vector is equal to C vector माने, ठिक छ। यति मैले यसमा मानिदिएँ, ठिक छ। अनि एउटा कुरा म भन्न चाहन्छु तपाईहरुलाई, ठिक छ, कि यदि कहीँ भन्छ कि एबी भेक्टर, ठिक छ, एबी भेक्टर निकाल्नको लागि भन्छ अनि यसमा ए र बी को स्थिति भेक्टर दिएको छ भने यहाँ हामी के गर्न सक्छौँ यसमा कि यो ओबी भेक्टर अनि माइनस ओए भेक्टर डाइरेक्ट हामी लेख्न सक्छौँ, ठिक छ। यहाँ जुन दिएको छ यसमा त्यसको स्थिति भेक्टर लेखिसकेपछि अनि यसको स्थिति भेक्टर त्यसको स्थिति भेक्टरबाट के माइनस गरिदिनु, ठिक छ। म सोध्छु कसैसित कि एक्सवाई को स्थिति भेक्टर कति हुन्छ, त्यहाँ के भन्छ कि ओवाई को भेक्टर अनि माइनस ओएक्स को भेक्टर भनिदिन्छ, ठिक छ। यदि म सोध्छु सिडी को स्थिति भेक्टर निकाल्नको लागि त के गर्छ होला, यहाँबाट ओडी भेक्टर अनि माइनस ओसी भेक्टर गरिदिन्छ, हैन, इजी छ, हैन। त यहाँ म त्यही कुरा यसमा, यही कुरा यसमा म डाइरेक्ट अप्लाई गर्छु, त्यसैले म यहाँ यो यति भनिदिएँ, ठिक छ। त फर्स्टमा अब हामीहरूलाई त्रिभुजबाट लिनुपर्छ। त फर्स्टमा त्रिभुज एओसी मा एओसी मा के लगाउनु पर्छ यसमा हामीहरूलाई मध्यबिन्दु साध्य, ठिक छ। त एओसी त्रिभुज एओसी मा यदि यो एउटा त्रिभुज छ भने अनि यो साइड यो साइड बराबर छ भने ओडी को यहाँ के हुन्छ मध्यबिन्दु साध्य लाग्छ। के मध्य बिन्दु साध्य। त मध्यबिन्दु साध्य के भन्छ यसमा कि OD vector is equal to के भइहाल्छ यसमा OD vector is equal to OA vector अनि प्लस ओसी भेक्टर भइहाल्छ नि डिभाइड बाई 2। त OA vector A vector अनि OC vector plus C vector अनि डिभाइड बाई 2 भयो, ठिक छ। त्यस्तै अब हामीहरू कुनमा लिन्छौँ एओबी मा, के एओबी मा, ठिक छ। त फेरि त्रिभुज एओबी मा यसमा पनि के मध्यबिन्दु साध्य युज गर्ने, त मध्य बिन्दु साध्य, ठिक छ। यसमा पनि मध्यबिन्दु साध्य हामी युज गर्छौँ, ठिक छ। त के भइहाल्छ यसमा कि ओई के OE vector is equal to OE vector हामी लियो भने त OA vector अनि प्लस ओबी भेक्टर अनि divide by 2 is equal to A vector अनि plus B vector and divide by 2 आयो, यति त आयो, ठिक छ। त ओडी भेक्टर बराबर यति आयो, त्यस्तै ओई भेक्टर बराबर यति आयो। अब प्रश्न अनुसार क्वेसनमा के दिएको छ यसमा कि यति त हामीहरूलाई गिभन दिएको छ, बीडी बराबरमा सीई दिएको छ। अब हामी प्रश्न अनुसार क्वेसनबाट हामी युज गर्छौँ, ठिक छ। त्यहाँ अब लेख्ने के प्रश्न अनुसार के दिएको छ यसमा हामीहरूलाई कि बीडी बराबरमा सीई दिएको छ। अब यसको दुवैमा के भेक्टर युज गरिदिने, त BD vector is equal टुमा CE vector भयो। अब बीडी भेक्टर यसमा हामीहरूलाई के निकाल्नु पर्ने छ के बीडी भेक्टर, ठिक छ। त बीडी भेक्टर is equal to म डाइरेक्ट युज गर्छु के बीडी भेक्टरमा यहाँ डाइरेक्ट युज गर्छु। बीडी भेक्टर छ भने त ओडी भेक्टर भइहाल्छ, ओडी भेक्टर अनि माइनस ओबी भेक्टर। मैले भने अगाडि नै तिमीहरूलाई अगाडि भने नि यहाँ लेखेर यदि एबी भेक्टर छ भने यसले हामी के लेख्न सक्छौँ कि ओबी भेक्टर अनि माइनस ओए भेक्टर त लेख्न सक्छौँ, हैन। यसमा के दिएछ बी छ भने बी को स्थिति भेक्टर माइनस पछाडि के छ ए छ, ए को स्थिति भेक्टर गरिदिने भइहाल्छ। त्यस्तै यसमा के छ कि बीडी छ त डी को स्थिति भेक्टर अनि माइनस यहाँ बी छ त बी को स्थिति भेक्टर गरिदिए इक्वल टु फेरि यसमा पनि सेम गर्ने, यसमा पनि सेम त अनि यहाँ के छ ई, त ई को स्थिति भेक्टर के भइहाल्छ ओ ई भेक्टर अनि माइनस यसको पछि के छ सी, त सी को स्थिति भेक्टर के भइहाल्छ ओसी भेक्टर भयो। अब यसमा मान पुट गर्नुपर्छ हामीहरूलाई, लाइक ओडी इक्वल टु कति आएको छ, OD vector equal to A vector plus C vector अनि डिभाइड बाई 2, त्यहाँ त्यहीँ पुट गर्ने, ठिक छ। और कति भइहाल्छ ए भेक्टर अनि प्लस सी भेक्टर अनि डिभाइड बाई 2 अनि माइनस ओबी भेक्टर कति छ बी भेक्टर, त बी भेक्टर is equal टुमा यसको साटामा यो ए भेक्टर अनि प्लस बी भेक्टर अनि डिभाइड बाई 2 अनि माइनस सी भेक्टर भइहाल्छ, सी भेक्टर भयो, यति त भयो। अब के गर्ने, यो टुले यसमा मल्टिप्लाई गर्ने, यो टुले यसमा मल्टिप्लाई गर्ने। अब जुन कट्नुवाला छ भने त्यसलाई काटिदिने, जुन हट्नुवाला छ भने त्यसलाई यहाँबाट हटाइदिने, ठिक छ। त पहिला के तपाईहरु यति नोट गरेर राख्नु, ठिक। त के छ यसमा कि ए भेक्टर अनि plus C vector and divide by 2 अनि minus B vector is equal टुमा ए भेक्टर अनि plus B vector divide by 2 minus C vector छ। टुले यसमा multiply A vector plus C vector minus 2b vector is equal टुमा A vector plus B vector minus 2c vector divide by 2 divide by 2, 2 2 cancel भयो, A vector plus C vector minus 2b vector अनि is equal टुमा A vector plus B vector minus 2c vector, A vector A vector cancel भयो। यसमा बाँच्छ के सी भेक्टर अनि यो सी भेक्टर यो साइड आउँछ भने प्लस भइहाल्छ, त कति हुन्छ कि सी भेक्टर अनि plus 2c vector is equal टुमा be vector अनि प्लस 2b vector. त 3c vector is equal टुमा 3b vector, 3 3 cancel, c vector is equal टुमा be vector. यति त भयो। अब हामी यसको सट्टामा यसको दुवैतर्फ मैले के ए भेक्टरले माइनस गरिदिएँ, दुवैतर्फ ए भेक्टरले मैले के माइनस गरिदिएँ, ठिक छ। त दुवैतर्फ मैले के गरेँ, ए भेक्टरले माइनस गरिदिएँ। अब यहाँ हामीहरूलाई यति ल्याउनु छ, त यसको सट्टामा हामी के लेख्न सक्छौँ, ओसी भेक्टर अनि माइनस यसको सट्टामा ओए भेक्टर त लेख्न सक्छौँ। त्यसपछि यसको सट्टामा हामी के लेख्न सक्छौँ, ओबी भेक्टर अनि माइनस यसको सट्टामा हामी के लेख्न सक्छौँ कि ओए भेक्टर, ठिक छ। त यति हुनको लागि यहाँ के हुनु पर्यो, एबी भेक्टर हुनु पर्यो, ठिक छ। अब यति हुनको लागि यहाँ के हुनु पर्यो कि एसी भेक्टर हुनु पर्यो, ठिक छ। एसी भेक्टर र एबी भेक्टर त आयो यहाँबाट, हैन। तब अब दुवैको के निकाल्नु पर्छ हामीहरूलाई, म्याग्निट्युड निकाल्नु पर्छ। दुवैको के म्याग्निट्युड, त म्याग्निट्युड मैले निकालेँ। म्याग्निट्युडलाई हामी बाहिर लेख्दाखेरि के लेख्छौँ कि एसी is equal टुमा एबी, डाइरेक्ट के एसी is equal टुमा एबी, यो मेरो प्रुफ भयो। यति नै ल्याउनु छ हामीहरूलाई, मेरो यो प्रुफ आयो, ठिक छ। त्यहाँ के लेखिदिने कि प्रुभड भयो, भन्नुको अर्थ प्रमाणित भयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त यसको अगाडिमा के तपाईहरुलाई और और लेख्दै जानुपर्छ, त और और यहाँ पनि सबैमा, ठिक छ, सबैमा और और लेख्दै जाने, हैन, सबैमा और और लेख्दै जाने, और अनि देयरफोर यति प्रमाणित भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 33 मा आयो र यो सेट 3 को ग्रुप डी को क्वेसन छ। त्यसमा के दिएको छ कि दिएको लेखाचित्रमा त्रिभुज एल को प्रतिबिम्ब एल ड्यास र एल ड्यास को प्रतिबिम्ब एल डबल ड्यास भए कुन स्थानान्तरणद्वारा त्रिभुज एल को प्रतिबिम्ब एल ड्यास हुन्छ, ठिक छ। कारणसहित लेख्नुहोस्। त्यस्तै छ कि कुन स्थानान्तरणद्वारा त्रिभुज एल ड्यासको प्रतिबिम्ब एल डबल ड्यास हुन्छ, त्यसपछि कारण लेख्नु छ यसमा। त्यसपछि के भनेको छ सीमा लास्टमा कि माथिका दुवै स्थानान्तरणलाई जनाउने संयुक्त स्थानान्तरण कुन हुन्छ, कारणसहित लेख्नुहोस्, ठिक छ। त यहाँ यो फिगर छ, ठिक छ। त्यसमा के छ कि यो एल छ, यो एल छ, अनि यो के छ एल ड्यास छ, अनि यो के छ एल डबल ड्यास दिएको छ, ठिक छ। त यो फिगर यो यसमा कसरी बन्न सक्छ, त यो फिगरलाई यदि हामीहरूले एक्स एक्समा यदि परावर्तन गर्छौँ भने तब यो फिगर बन्छ। एक्स एक्सेसमा यदि परावर्तन गर्छौँ भने तब यो फिगर बन्छ। त यो फर्स्ट नम्बरको क्वेसनको एन्सर के हुन्छ, के भनेको छ कि कुन अवस्था, फर्स्ट नम्बरको एन्सर क्वेसन के हुन्छ, के भनेको छ कि कुन स्थानान्तरणद्वारा त्रिभुज एल को प्रतिबिम्ब एल ड्यास हुन्छ। त्यसमा लेख्ने के कि एक्स एक्सिसमा परावर्तन गर्दा एक्स एक्सिसमा एक्स एचमा परावर्तन गर्दा एल को प्रतिबिम्ब एल ड्यास हुन्छ। यो लेखिदिनु भइहाल्छ यसको एन्सर, यति नै छ यसमा, ठिक छ। के लेख्ने, एक्स एक्सिसमा परावर्तन गर्दा एल को प्रतिबिम्ब एल ड्यास हुन्छ, किनभने यो के छ एक्स एक्सिस छ। त यो एक्स एक्सिसमा यदि हामीहरूले यो फिगरलाई परावर्तन गर्छौँ भने तब त यो फिगर बन्छ। यदि मानौ यहाँको कुनै पोइन्ट थाहा छ, यहाँको कुनै पोइन्ट थाहा छ, अनि यहाँको कुनै पोइन्ट थाहा छ, अनि यो पोइन्टलाई यदि एक्स एक्सिसमा परावर्तन गर्छौँ त यो पोइन्ट दिन्छ, यो पोइन्टलाई यदि एक्स एक्सिसमा परावर्तन गर्छौँ त यो पोइन्ट दिन्छ, यो पोइन्टलाई यदि एक्स एक्सिसमा परावर्तन गर्छौँ भने त यो पोइन्ट दिन्छ त, ठिक छ। त्यसमा के भयो कि यो फिगर एक्स एक्सिसमा रिफ्लेक्सन भएर यो बनेको छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 बीमा के दिएको छ कि कुन स्थानान्तरणद्वारा त्रिभुज एल को प्रतिबिम्ब एल डबल ड्यास हुन्छ, ठिक छ। त्यसमा यो फिगर दिएछ एल ड्यास। अब यो यसलाई यहाँ स्थानान्तरण गर्दाखेरि कुनमा स्थानान्तरण छ, y equal to x मा स्थानान्तरण छ कि y equal to minus x मा कि x एक्सिसमा कि y एक्सिसमा कि रोटेसन छ, कुन छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नुपर्ने छ, ठिक छ। त यो फिगरको स्थानान्तरण यदि योमा छ भने के हुन्छ, y equal to x मा के स्थानान्तरण भएको छ, के y equal to x मा यो स्थानान्तरण भएको छ। त कसरी थाहा भयो, त्यहाँ हेर्ने यहाँको एउटा पोइन्ट लिने, यहाँको एउटा पोइन्ट लिने अनि यहाँको एउटा पोइन्ट लिने, ठिक छ। अब यो पोइन्टलाई के गर्नुपर्छ हामीहरूलाई y equal to x मा यदि परावर्तन गर्छौँ भने त्यहाँ जुन पोइन्ट बन्छ त्यो पोइन्ट आउँछ, ठिक छ, त्यहाँको पोइन्ट आउँछ। त्यस्तै यो पोइन्ट लिएर y equal to x मा परावर्तन गर्छौँ भने यहाँको पोइन्ट बन्छ। त्यस्तै यो पोइन्ट लिएर y equal to x मा यदि परावर्तन गर्छ भने त यहाँको पोइन्ट बन्छ, बन्छ कि बन्दैन? बन्छ, जाँची लिनु बन्दै गर्छ, ठिक छ। त यो केवल लेखिदिने यहाँ कि y equal to x मा परावर्तन गर्दा L ड्यासको प्रतिबिम्ब L double dash हुन्छ, यो लेखिदिनु भइहाल्यो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। के दिएको छ यसमा कि माथिको दुवै स्थानान्तरणलाई जनाउने संयुक्त स्थानान्तरण कुन हुन्छ त्यो हामीहरूलाई लेख्नु छ, ठिक छ। त्यसमा के दिएको छ कि संयुक्त स्थानान्तरण लेख्नु छ। त पहिला के लिनुपर्छ हामीहरूलाई कि यो एक्स एक्सिसमा भएको परावर्तन, त्यसपछि y equal to x मा भएको परावर्तन। त्यसको लागि के मानौ कुनै बिन्दु P छ, ठिक छ, कुनै बिन्दु P x comma y हो, ठिक छ। अब यसलाई के गर्नुपर्छ हामीहरूले फर्स्ट अफ अलमा कि एक्स एक्सिसमा के परावर्तन गर्नुपर्छ। त P x comma y छ, यसलाई के एक्स एक्सिसमा परावर्तन गर्दै हैन, एक्स एक्सिसमा त के भइहाल्छ P dash, यसको के हुन्छ एक्स एक्सिसमा परावर्तन गर्छ भने त x कमा माइनस y भइहाल्छ, ठिक छ। अब यो पोइन्ट लिएर फेरि के गर्नुपर्छ हामीलाई y equal to x मा परावर्तन गर्नुपर्छ, ठिक छ। त फेरि P dash x comma minus y लाई के गर्नुपर्छ हामीलाई y equal to x मा परावर्तन गर्ने, ठिक छ। त के भइहाल्छ P double dash भयो, त्यसलाई अब यदि y equal to x मा परावर्तन गर्छौँ त के हुन्छ माइनस y कमा x भइहाल्छ, के हुन्छ माइनस y कमा x भइहाल्छ। त यो आयो नि मेरो, यो छ के मेरो यो संयुक्त परावर्तन। त यति एउटा रोटेसनमा पनि छ, रोटेसनमा के छ एउटा कि px कमा y कुनै बिन्दु छ हैन, px कमा y कुनै बिन्दु छ, यदि त्यसलाई प्लस 90 डिग्रीमा यदि रोटेट गर्यो अनि त्यसको सेन्टर 0, 0 छ भने p dash equal to के भइहाल्छ माइनस y अनि x भइहाल्छ, यो हुन्छ त्यसको। त यो रोटेसन पनि छ हैन, अनि यसको संयुक्त स्थानान्तरण यति भइहाल्छ नि, यसको सट्टामा हामी रोटेसन पनि लेख्न सक्छौँ, ठिक छ। त्यो संयुक्त स्थानान्तरण यो मेरो एन्सर आयो, ठिक छ। त यो क्वेसन नम्बर 33 र सेट 3 को क्वेसनलाई यो तरिकाबाट हामी सल्भ गर्न सक्छौँ।